भाइ, डिलामणि किसिन्दाको गोरु तैँले धेरै जोते नि। रेल हुन् नि। अब माझ गरेर ढुङ्गो पनि छ, अलिकति विचार गर फेरि। अडिन त गोरु ठ्याक्कै अडिन्छन्।
यसमा ढुङ्गो छैन दाइ।
यसमा छैन?
ढुक्क भयो हुन्छ। त्यो गरा छ बरु।
ल्यार अरूको गोरु जोत्नु र गाउँको अरूको गोरु जोत्नु र राजकुमार भाइ ढिलामणि किसिन्दाको गोरु जोत्न कति सजिलो मान्छस् ल भन्।
धेरै फरक छ।
धेरै फरक छ। फुकाएर लिएर जाँदा गोरु त कुर्छन्। जता भन्यो त्यतै जान्छन् गोरु। ल्याएर 2 वर्ष जोतेको यस्तो त छ बाँझो जोत्न त्यति सजिलो छ।
छ। यस्तो बाँझो सरलल्ल सातु बनाइदिए एकै पटकमा।
किनभने आँत दह्रो छ नि भाइ गोरुको।
गोरुको आँत दह्रो छ, जति गाडे पनि गोरुले सजिलै तानिदिन्छन्।
हो, त्यही फर्काउ।
हेर्नु त ढिलामणि किसिन्दाका गोरु।
ल ल, त्यसै गोरु ती साना बाछा खुर्र देखाएर हुन्छ यार। ती साना भर्खरै निकालेका बाछाले सौचा कान्छा यो हलो तान्न र यो जोत्न।
हेरेको होला नि अनलाइनमा।
ल ल ल, यस्तो छ।
र जोताइ
दिनभरि मान्छे यस्तो बारी जोत्दा थला पर्छ।
पर्थे। पर्थे।
ल ल, अब यस्तो त छ यार।
छ छ।
2 वर्ष छोडेको बारी
छ।
यार उहाँ पुऱ्याइसक्यो।
लिएन, हामीले उहाँ हिँडेर भेट्टाएनौँ।
गोरु जुन ताल भन्यो त्यही ताल हो क्या गोरु हिँड्ने। मैले अहिले भनिसकेको छु नि, साना केटाहरूले जोत्ता त्यही तालमा, ठुलाले जोत्ता त्यही तालमा, अर्को मान्छे आयो भने त्यही तालमा। यो यी मेरो ढिलामणि किसिमको गोरुले यसले मलाई ल्वात पार्ने मान्छे हो भन्ने कुरो मेरो गोरु थाहा पाइसके।
थाहा पाए, थाहा पाए।
ऊ कान ठाडा गरेर हिँड्न लागिसके।
हो। ए भनेपछि त्यति अलग्गै चिन्छन्।
यो अलग्गै हल्ला समात्ने बित्तिकै थाहा हुन्छ नि गोरुलाई।
हो हो।
ढिलोमणि कृष्णको गोरु हुन्, यसले मलाई अझ ल्वात पार्छ भन्ने थाहा छ।
हो हो हो। सर्लक्क तपाईँको यस्तो छिटो हिँड्छन् गोरु। ल हेर्नु कस्तो मजा।
ल ल, यो तल तल कान्छो छोरो। ल हेर गोरु।
गोरु जोत्ता मजा आह।
ल्याएर गोरुले कान ठाडा गरेर हिँडिसके।
मजा छ दाइ, मजा।
ल्याएर गोरुले कान ठाडा गरेर हिँडिसके।
ए अँ त नि।
यसले दिनभरि मलाई जोत्यो भने लत पार्छ भन्ने यिनलाई थाहा छ।
ए यसरी जोत्न त भएन भन्ने बुझे।
बुझे नि, मेरो मालिकसँग आराम तरिकाले जोत्छ मालिकले। अब त्यो कहाँबाट आयो भन्ने कुरो यिनलाई थाहा छ।
होइन, फेरि त्यही अनुसार हिँड्ने नि होइन, हिँड्न त।
गोरुले यिनी बुझ्छ नि भाइ, त्यो अनक समात्ने बित्तिकै थाहा हुन्छ नि।
है? त्यस्तो जान्दछन्।
यो बोल्दैनन् भनेर हुन्छ?
हुँदैन हो।
जोकै भयो, जोकैका गोरु यहाँ थला पर्छन् के?
पर्छन्। 3 वर्ष भयो यो बाँझो भएको। 3 वर्षमा आज जोतिँदैछ। अब यहाँ अकबरे थियो, अब तपाईँको चाहिँ जोतिँदैछ। गोरु त ढिलामुनि कि हिँड्दैकै हुन्। होइन?
कम खुरा खाएका हुन् भाइ।
हो।
अब जोताइसकेपछि यिनलाई घिउ खुवाउने भनेर घिउ रेडी बनाएको छु।
ए घिउ खुवाउने हो?
अब 2 दिनपछि त अब नि जेठमा बाँझो जोत्न परेन।
पऱ्यो।
जेठको 10 गतेबाट त असारको 27-28 गतेसम्म अब रेगुलर हुन् गोरु।
ए त्यस्तो हुन्छ होइन? जेठबाट असारको 1 महिना 1.5 महिना जोत्छन् त अब।
अब 1.5 महिना अब लगभग जोत्छन् भाइ।
अब बारीको खेतको बाँझो जानु पर्ला।
अब खेतको जेठको बाँझो जेठको पहिलो हप्ताबाट बाँझो सुरु भइसक्यो।
ए।
जेठको पहिलो हप्ताबाटै अब बाँझो जोत्न सुरु हुन्छ। अनि बाँझो जोतिसकेपछि खेत रोप्नु पऱ्यो। अनि आफ्नो खेत सकेपछि अनि अब बोलाउँछन् गाउँ समाजमा, ल आइदिनु पऱ्यो ढिलामणि किसिन दाइ।
भन्छन्।
अब तिम्रो गोरु पनि तगडा छन्, अब हलो भाँचियो भने तिमीले आफ्नै हलो फेरि अर्को लिएर आइहाल्छौ। अरूलाई बोलाउने भने हलो भाँचियो भने ले, नत्र मेरो पाएको दिनको ले भन्छन्। ढिलामणि किसिनलाई त्यसरी काम गर्दा गर्दै हलो भाँचिए ए भने अब अर्को हलो त्यहाँ मेरो त्यहाँ राखेको छु लिएर आइजाऊ भनेर म पठाउन पऱ्यो।
पऱ्यो।
होइन?
पऱ्यो।
गाउँ हो भाइ, गाह्रो छ।
धेरै कुरो मिलाउनु पर्छ।
पैसा त्यसै आउँदैन, काम गर्न गाह्रो छ नि।
आउँदैन, छ।
ल र यसले त मैले भन्दा त यसले छिटो जोत्छ नि।
कति कति छिटो?
भ्याङभुङ पारिसक्यो।
यत्रो जोतिहाले ती। अहिले भर्खरै 4-5 सिया हानिसके।
हानिसक्यो। ल गोरुले कान ठाडा गरेर हिँडिसके नि, थाहा पाइसके नि उसले।
यति जान्ने होइन गोरुले अलग्गै के, यो यस्तो भयो, यहाँ यस्तो भयो भन्ने कुराहरू अलग्गै जान्ने के।
अलग्गै जान्दछन्।
हस् दाइ, हुन्छ।
ल।